सम्पूर्णमा नमस्ते। सेवा म कौशिला चेम्जोङ राईको तर्फबाट र मेरो स्थायी बसोबास चाहिँ धरान 14 विजयपुर हो। र म चाहिँ योभन्दा अगाडि अथवा हाल चाहिँ जनता समाजवादी पार्टीमा चाहिँ आबद्ध रहेर आफ्नो राजनीतिक करियर चाहिँ जनता समाजवादी पार्टीबाट चाहिँ नेतृत्व गरिरहेको थिएँ। र यो बिचमा चाहिँ अब मैले पनि आफ्नो भविष्य, आफ्नो लाइफ चाहिँ बनाउनुपर्छ, पढाइलाई कन्टिन्यू गर्नुपर्छ भन्ने आफ्नो व्यक्तिगत विचारले चाहिँ मैले आजकै मितिबाट चाहिँ पार्टीमा कुनै मेरो साधारण सदस्य पनि नरहने गरी चाहिँ मैले आफ्नो पार्टी परित्याग गर्ने भन्ने चाहिँ निर्णय लिएको छु। र यसमा चाहिँ कसैको व्यक्तिगत दबाब र सामूहिक दबाब नरहेको पनि म जानकारी गराउन चाहन्छु। यो चाहिँ मेरो स्वतः आफ्नो स्वतन्त्र निर्णय हो। र जाँदा जाँदै चाहिँ मैले जनता समाजवादी पार्टीमा आबद्ध रहेर कार्य गरिरहँदाखेरि चाहिँ मेरो अग्रज नेताज्यूहरूलाई चाहिँ सम्झिन पनि चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि मैले हरेक कार्यहरू गर्ने अवसर पाएँ, सिकाइहरू सिक्ने अवसर पाएँ र उहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु र उहाँहरूको पनि राजनीतिक जीवन चाहिँ सफल रहोस् भन्ने पनि शुभेच्छा साथै शुभकामना पनि दिन चाहन्छु।
तपाईँ ज.स.पा कति समयदेखि ज.स.पा लागिरहनु भएको थियो?
म 2 वर्ष एबभ नै भयो, 2 वर्ष बिति नै सक्यो।
2 वर्ष ज.स.पा बिताउनु भयो, एउटा वडा अध्यक्ष भएर या?
हजुर हजुर हजुर, म 14 नम्बरको पार्टीको चाहिँ अध्यक्ष र नगर कमिटीको चाहिँ महिलाको सचिवको जिम्मेवारी दिनुभएको थियो। मैले चाहिँ आफ्नो कर्तव्य चाहिँ जिम्मेवारी चाहिँ त्यसमै निभाइरहेको थिएँ।
अहिले चाहिँ नयाँ पार्टीहरूमा अलि अवसर पाइन्छ भनेर चाहिँ तपाईँले एउटा त्यो चाहना राखेर चाहिँ पार्टी छोड्ने मनसाय गर्नु भएको हो कि?
त्यसो चाहिँ एक्ज्याक्टली त्यस्तो चाहिँ छैन, तर अब पछिल्लो दिनहरूमा चाहिँ म केही समय स्वतन्त्र नै रहने भन्ने चाहिँ मैले आफ्नो निर्णय लिएको छु। तर अब यो पछिल्लो समयमा चाहिँ अब हामी जस्तो युवाहरूले चाहिँ होइन त्यस्तो अवसर पाइयो भने चाहिँ पक्कै पनि हुनसक्छ भन्ने चाहिँ।
अब जस्तो तपाईँ पहिला चाहिँ ज.स.पा के देखेर जानु भएको थियो र अहिले ज.स.पालाई किन छोड्दै हुनुहुन्छ?
ज.स.पामा जाँदै गर्दाखेरि त्यतिखेर पनि अरू राजनीतिक दल, अरू पार्टीहरू पनि हुनुहुन्थ्यो सक्रिय नै, तर ज.स.पा चाहिँ मलाई एउटा पहिचानको मुद्दा बोक्ने, हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचानलाई मर्न दिनु हुँदैन भन्ने खालको एउटा मुद्दा बोकेको, सिद्धान्त बोकेको पार्टी भएर चाहिँ मलाई मन परेर म चाहिँ आबद्ध रहेर लगभग 2 वर्षभन्दा धेरै नै काम गरेँ।
सोध्नु नि।
त्यही भएर चाहिँ म ज.स.पामा प्रवेश गरेको थिएँ।
अब तपाईँले यो के भन्छ भने नि, मै माग्ने ढुङ्ग्रो लुकाउने भन्छ नि, 14 नम्बर वडा अध्यक्षमा तपाईँको नाम आइसकेको छ होइन?
हजुर हजुर हजुर।
तपाईँले खुलेरै भनिदिनु न, खासमा तपाईँले पार्टी परित्याग गरेको हो कि संस्कृति पार्टी प्रवेश गर्नुभयो खास?
त्यो चाहिँ मैले अहिले चाहिँ पार्टी परित्यागै भन्नुपर्छ। म स्वतन्त्र नै रहन्छु। अब पछिको समय चाहिँ पछि नै थाहा हुन्छ। हजुर
तपाईँ अहिले खासमा तपाईँ र हाम्रो चन्द्र सर हुनुहुँदो रहेछ, चन्द्र सोताङ सर यी हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले चाहिँ ज.स.पामा सँगै सहकार्य गर्नुभएको सहकर्मीहरू, उहाँ पनि यता केन्द्रीय सदस्य भइसक्नु भएको छ।
हजुर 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 हजुर
तपाईँको अस्ति मैले भिडियो फुटेज हेरेको थिएँ, तपाईँ चाहिँ 14 नम्बरको चाहिँ वडा अध्यक्ष अथवा संयोजक बन्ने कुरो थियो।
हजुर।
यो किन यति धेरै तपाईँहरूले लुकाउनु पर्ने कारण छ? खुल्लै
लुकाउनु पर्ने त त्यस्तो छैन। त्यहाँको अब अग्रजहरूले चाहिँ अब तिमी जस्तो मान्छेले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ म प्रति देख्नुभएको एउटा आशा चाहिँ हो। तर मैले अहिले तत्काललाई चाहिँ त्यही पार्टीमा जानको लागि अथवा पदकै लोभमा चाहिँ पार्टी परित्याग गरेको होइन। मैले अघि पनि भने, अहिले चाहिँ म स्वतन्त्र नै रहन्छु र पछिको समयमा चाहिँ यदि अब स्थानीय त्यहाँको जनता अथवा त्यहाँको अग्रजहरूले चाहिँ यदि आउनुपर्छ भन्ने खण्डमा चाहिँ त्यो चाहिँ पछि नै सोच्नु पर्ला, पछि नै निर्णय गर्नु पर्ला।
पछि भन्नाले चाहिँ कहिलेसम्म चाहिँ तपाईँ स्वतन्त्र भएर?
त्यो चाहिँ अब एक्ज्याक्टली यति नै समय भनेर त तोक्न सकिँदैन नि त।
तपाईँ संस्कृति पार्टीमा चाहिँ आइसक्नु भएको चाहिँ हो त आज चाहिँ लुकाउनु भएको हो?
होइन होइन, छैन छैन, तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ मिडियातिर। अब आइसकेको भए त तपाईँहरूले देख्नुहुन्थ्यो।
त्यस्तो छैन।
होइन, अस्ति लाइभै मैले नि गरेको थिएँ, तपाईँ चाहिँ वडा अध्यक्ष पार्टीको भनेर त्यहाँ लाइभै मैले गरेको थिएँ।
होइन, त्यो चाहिँ एक पक्ष उहाँहरूले चाहिँ सम्भावना देखेर आउनुहोस् भनेर चाहिँ बोलाउनु हुँदा चाहिँ म आएको हो।
यो कस्तो खालको भोट?
तर अहिलेसम्म मैले त्यस्तो कुनै पार्टी सदस्यता लिएर प्रवेशै चाहिँ गरिसकेको छैन।
तपाईँ विवाह गरेपछि बच्चा भइसकेपछि पनि पढ्दै हुनुहुँदो रहेछ होइन?
हजुर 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 हजुर
पोलिटिकल साइन्स लिएर पढ्दै हुनुहुन्छ। म पनि पोलिटिकल साइन्सकै स्टुडेन्ट हो। मेरो स्कुलिङ चाहिँ कस्तो थियो भने चाहिँ राजनीतिक चेत सबैले राख्नुपर्छ, तर राजनीति सबैले गर्नु हुँदैन भन्ने थियो कि उद्यमी हुनुपर्छ कि व्यवसायी हुनुपर्छ कि जागिरे हुनुपर्छ भन्ने हाम्रो बुझाइ।
हजुर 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 हजुर।
तपाईँ राजनीतिकै गर्नकै लागि पढ्नु भएको हो कि के हो खास?
मेरो चाहिँ एक्ज्याक्टली राजनीति गर्नको लागि पढ्नुपर्छ भन्ने चाहिँ होइन, मेरो एउटा सपना पनि थियो। पहिले जस पढाइलाई चाहिँ कन्टिन्यू गर्दा गर्दै एउटा विवाह भएपछि चाहिँ अब एक महिला भएपछि होइन, अब शिशुको जन्म भएपछि त्यो आफ्नो सपनाहरू चाहिँ अधुरो भएको कारणले चाहिँ मैले त्यो आफ्नो सपना पुरा गर्नका लागि पनि र हामीले चाहिँ चाहियो भने चाहिँ असम्भव केही हुँदैन रहेछ। अब कतिपयले चाहिँ विवाह गरेर पनि पढाइलाई कन्टिन्यू गर्न सकिँदैन भन्ने खालको एउटा उहाँहरूको मानसिकता चाहिँ होइन गिरेको हुन्छ नि त।
हो,
त्यसलाई पनि मैले चाहिँ विवाह गरेपछि पनि पढाइलाई कन्टिन्यू गर्नु सकिन्छ, असम्भव भन्ने केही छैन भन्ने एउटा उदाहरण पनि बन्न चाहन्छु। र मैले चाहिँ त्यो सँगसँगै अब शिक्षित पनि बन्नुपर्छ हरेक कुरा, अब पढाइ सँगसँगै पोलिटिकल साइन्स सब्जेक्ट लिनुभयो भनेर हजुरले भन्नुभयो। अब हामी जस्तो युवाहरूले चाहिँ अहिलेको हाम्रो नेपालको राजनीतिहरूलाई पनि बुझ्नुपर्छ केही भनेर चाहिँ मलाई चाहिँ त्यो सब्जेक्ट चाहिँ लिनु मन लागेर चाहिँ पढाइलाई कन्टिन्यू गर्दै गरेको।
यो मैले नबुझेको नि, यो राजनीति भनेको चाहिँ के रहेछ खास?
राजनीति भनेको चाहिँ एक्ज्याक्टली मलाई चाहिँ यस्तो लाग्छ, अब हाम्रो समाज होइन, हाम्रो देशको अहिले भइरहेको हरेक परिस्थितिहरू होइन, त्यसलाई चाहिँ अब राजनीतिक एउटा के भन्छ युनिटीबाट चाहिँ एउटा सुधार्दै हाम्रो नेपाललाई पनि अब के भन्छ देश अरू देश जस्तो उन्मुख हुन्छ नि, विकसित देशहरूलाई जस्तो एउटा युनिटीबाट चाहिँ अगाडि बढाउने होइन, त्यही नै लाग्छ मलाई चाहिँ। राजनीति पावर, राजनीति युनिटीले चाहिँ अगाडि बढिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले सोध्नु सोध्नु, हजुरले सोध्नु मलाई सर,
म एउटा
प्लिज प्लिज।
जस्तै मेन योभन्दा अगाडि तपाईँको राजनीतिक पृष्ठभूमि बुझिराख्ने
हजुर हजुर हजुर
यदि श्रम संस्कृति पार्टी आज राष्ट्रिय दलमा भएको भए र यो किसिमको साथ सरकारको प्रतिपक्ष दलको भूमिका निर्वाह गर्ने ठाउँमा नपुगेको भए तपाईँ श्रम संस्कृति पार्टी प्रवेश गर्नुहुन्छ?
हजुर। एक्ज्याक्टली अब हजुरको क्वेसनलाई मध्यनजर गर्दै मैले चाहिँ अहिले श्रम संस्कृति पार्टीमा नै आबद्ध भइहाल्ने भनेर भनेको छैन र अब त्यस्तो कुनै पदको लोभ भएर श्रम संस्कृति पार्टी चाहिँ एउटा हुन्छ नि जुन केन्द्र लेभलसम्म पुगेको पार्टी, राष्ट्रिय पार्टी बनेको छ नि, बनेको थिएन भने चाहिँ म मतलब यसलाई चाहिँ यो नगर्ने, सपोर्ट नगर्ने र बनेको छ भने सपोर्ट गर्ने भन्ने त्यस्तो चाहिँ होइन। अब म अहिलेसम्म पार्टी प्रवेश पनि गरेको छैन, त्यही भएर चाहिँ त्यो विषयमा तयारीमा त्यस्तो अहिले नै तयारी भनेर भनिहाल्नु मिल्दैन भनौँ न।
तर तयारीमा चाहिँ हुनुहुन्छ होइन?
मैले अघि पनि भने स्वतन्त्र नै रहन्छु भनेर।
ज.स.पा चाहिँ छोड्नु भयो।
हजुर, ज.स.पा चाहिँ म आजदेखि पूर्ण साधारण सदस्य पनि नरहने गरी आजको यो मिडिया मार्फत नै सबै सामु चाहिँ जानकारी पनि गराउन चाहन्छु।
जसपाको चाहिँ यस्तो कुन मुद्दा तपाईँलाई नराम्रो लाग्यो जसले गर्दा तपाईँले छोड्नु?
त्यस्तो कुनै मलाई चाहिँ कसैसँग त्यस्तो हुन्छ नि रिस, त्यस्तो दोष, त्यस्तो केही पनि छैन। अघि पनि मैले भने मेरो व्यक्तिगत आफ्नो निर्णय हो र मैले आफ्नो करियरलाई पनि फोकस गर्नुपर्छ भनेर नै मैले चाहिँ पार्टी परित्यागको निर्णय गरेको हो। जाँदा जाँदै उहाँहरूसँग, अग्रज नेताजीहरूसँग अघि पनि भने उहाँहरूको आगामी राजनीति जीवन चाहिँ सफल होस्, सफलताको कामना पनि मैले अघि गरिसकेँ। त्यसो भएको हुनाले म अहिले चाहिँ त्यस्तो कुनै कसै दबाब अथवा उहाँहरूको त्यो रिस हुन्छ नि कसैसँग त्यस्तो उयो भएर चाहिँ मैले पार्टी परित्याग चाहिँ गरेको होइन भनेर चाहिँ स्पष्ट भन्न पनि चाहन्छु।
ज.स.पा छोड्दै गर्नु हुँदाखेरि, जसपामा रहनु हुँदाखेरि तपाईँले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, पार्टी सङ्गठन विस्तारदेखि लिएर समाजको हरेक कुरामा तपाईँहरूको पार्टीको एक किसिमको एउटा एजेन्डा बोकेर आउनुभयो, तपाईँ त भलै जनप्रतिनिधि पनि हुन्थ्यो होला त्यो बेला।
हजुर हजुर।
जसपाले के गर्न सकेन यति धेरै र तपाईँ निराश हुनुभयो?
निराश त त्यस्तो म भएको होइन। जति अहिलेसम्म ज.स.पा पार्टीले जति गर्नुपर्ने अथवा मेन एजेन्डा मेन मुद्दा भनेको पहिचानसँगको थियो, उहाँहरूले जति गर्नुपर्ने गरि नै राख्नुभएको छ र हामीले पनि ग्रास लेभल वडा कमिटीदेखि लिएर नगरमा जति हामीले गर्नुपर्ने गरि नै राखेको थियौँ, त्यस्तो गर्न सकेन र त्यस्तो पावर पुगेन भनेर चाहिँ मैले छोडेको होइन।
जसपाको विशेष अस्तित्व नै नरहने देख्न थाल्नु भए पश्चात श्रम संस्कृति पार्टीतिर अलिकति तपाईँको आँखा लाग्यो।
हजुर, त्यस्तो त देखेको छैन। त्यस्तो श्रम संस्कृतिमा आँखा लागेर युनिटी भएर यता आएको र उता चाहिँ अस्तित्वै रहेन र मैले चाहिँ छोडेको भन्न चाहिँ मिल्दैन। उता पनि निरन्तर उहाँहरूको पार्टी युनिटी अथवा मिटिङहरू अथवा हुन्छ नि युनिटी जोड्ने समिति गठनहरू सबै कार्यहरू भइ नै रहेको छ। त्यही भएर मैले श्रम संस्कृतिको माहौल देखेर र उता चाहिँ पार्टी नै कुनै नरहने गरेर त्यस्तो भएको छ भनेर चाहिँ त्यो एउटा बोकेर चाहिँ म आएको होइन। र मैले अहिलेसम्म भने अघि पनि पार्टी प्रवेश पनि गरेको छैन। म केही समय म स्वतन्त्र नै रहन्छु भनेर त्यही भएर।
अन्य थुप्रै पत्रकार साथीहरू पनि हुनुहुन्छ। जाँदा जाँदै मेरो अन्तिम एउटा प्रश्न मात्रै, तपाईँ जसपामा रहनु हुँदाखेरि विशेष गरेर यति बेला सम्झिनुपर्ने कुनै त्यस्ता क्षणहरू हुन्छन् नि?
हजुर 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 हजुर
ज.स.पा पार्टीले त तपाईँलाई थुप्रो किसिमको भूमिकाहरू जिम्मेवारीहरू दिएको थियो।
हजुर। क्षणहरू त धेरै नै छ। मेरो राजनीति सुरुवात नै मेरो जसपाबाट नै भएको हो। म त्योभन्दा अगाडि कुनै राजनीति पार्टीमा आबद्ध थिइनँ र म एक चाहिँ अब पूर्व खेलाडी भएको हुनाले मेरो चाहिँ आफ्नो बाल्यकाल अथवा आफ्नो बिहेभन्दा अगाडिको जीवनहरू चाहिँ मेरो सम्पूर्ण आफ्नो फुटबलप्रति नै थियो, फुटबलमा नै समर्पित थियो। र पछिल्लो समय चाहिँ एउटा अघि पनि भने पहिचानको मुद्दा बोकेको पार्टी भएर चाहिँ हामीले पनि केही नेतृत्व गर्नुपर्छ भन्ने लागेर चाहिँ म आबद्ध भएको हो। सम्झिनु पर्ने धेरै छ। मेरो अग्रज नेताजीहरूले जहाँ उहाँहरूको कारणले गर्दा आज मैले यसरी उभिएर बोल्न सक्ने भएको छु, धेरैको माझमा आफ्नो कुराहरू राख्न सक्ने भएको छु। जुन मेरो सिक्ने प्लेटफर्म चाहिँ ज.स.पा नै हो। त्यही भएर जाँदा जाँदै चाहिँ उहाँहरू सम्पूर्ण अग्रज नेताजीहरूलाई चाहिँ हार्दिक कृतज्ञता धन्यवाद पनि टक्राउन चाहन्छु। र जाँदा जाँदै उहाँहरूसँग पार्टी परित्याग गरे पनि उहाँहरूसँगको व्यक्तिगत सम्बन्ध चाहिँ सधैँ प्रगाढ नै रहनेछ।
अब जसपामा बसेर तपाईँले जुन किसिमको समाज रूपान्तरणको निम्ति आफ्नो भूमिका निर्वाह गर्नुभयो, त्यहाँदेखि पनि तपाईँले त निरन्तर आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउन सक्नुहुन्छ होइन?
हजुर हजुर हजुर, सकिन्थ्यो, त्यो मैले सोच पनि लिएको हो। तर पछिल्लो समय मैले अघि धेरै पटक पनि भनिसकेँ, पढाइलाई चाहिँ अलिकति फोकस गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले अहिले तत्काललाई चाहिँ आफ्नो व्यक्तिगत निर्णयले नै चाहिँ मैले परित्याग गरेको।
तपाईँ स्वतन्त्र रहनुहुन्छ कि अन्य कुनै दलमा?
हजुर, अहिले चाहिँ स्वतन्त्र नै भन्नुपर्छ, स्वतन्त्र नै रहन्छु।
तर आज यहाँको उपस्थिति हेरिराख्दाखेरि तपाईँहरूकै चाहिँ जसपाका पूर्व अत्यन्तै आदरणीय सम्मानित नेता अशोक कुमार राईज्यूसँग पनि अत्यन्त नजिकले काम गर्नुभएको नेता सँगै तपाईँ आउनुभएको देखिराख्दाखेरि चाहिँ यस्तो लाग्छ तपाईँ श्रम संस्कृति पार्टीतिरै जाँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर। होइन, त्यो अहिले चाहिँ हजुर अहिले चाहिँ छैन नै भन्नुपर्छ।
अप्रत्यक्ष रूपमा
त्यस्तो मैले कुनै श्रम संस्कृतिमा आबद्ध रहेर पार्टी प्रवेशको त्यो सदस्यता लिएको छैन। यहाँहरूले भोलिको चाहिँ अब भने नि भविष्यको कुरा त अब बताउन सकिँदैन नि त अहिले नै।
भोलि पनि जानुहुन्न? यो प्रदेश कमिटी गठन हुने बेला नै पार्टी परित्याग गर्नुपर्ने के आइपऱ्यो त तपाईँ?
मेरो चाहिँ योभन्दा अगाडिदेखिको नै निर्णय थियो, योभन्दा लगभग 1-1.5 महिना अगाडि नै गर्छु भन्ने थियो। तर बिचमा मेरो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि म धरान बाहिर रहेको थिएँ र पछिल्लो समय यो 18 गतेदेखि यता चाहिँ यो हाम्रो किराँत राई आयोखाको चाहिँ निरन्तर कार्यक्रमहरू भइरहेको छ। म अहिले 14 नम्बर वडा कमिटीको पनि अध्यक्ष भएको नाताले हरेक कमिटीमा चाहिँ हाम्रो सहभागिता जनाउनु पर्ने भएकोले म अलिकति व्यस्त पनि रहेँ। त्यही भएर आज पनि भर्खरै 16को कार्य समितिको निमन्त्रणामा उपस्थित भएर आएको छु। आज पनि व्यस्त व्यस्त नै, त्यही भएर ढिला नगरौँ भन्ने मेरो आफ्नो व्यक्तिगत निर्णयले चाहिँ आज चाहिँ गर्नु पर्ला भनेर नै उपस्थित भएको।
धैर्यतापूर्वक प्रश्नको उत्तर दिनुभयो, हजुरलाई धन्यवाद।
हस्, thank you. हस्।
सुन्नुहोस् न, यो हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने जस्तो भयो क्या।
हजुर
यो माहौल हेर्दा सम्पूर्ण श्रम संस्कृति पार्टीकै माहौल छ होइन, उहाँहरूसँगै लबिङ गरिराख्नु भएको छ कि केही तपाईँको जिम्मेवारीको कुराहरूमा, पदको कुराहरूमा केही थोरै नमिल्या मात्रै हो कि आज नभन्दालाई?
हजुर हजुर। सर, अघि पनि मैले भने त्यस्तो जिम्मेवारी पद अघि मैले भने भविष्यको कुरा त अहिले नै म यस्तो गर्छु भनेर त कसैले बताउन सक्दैन नि त, त्यही भएर।
पार्टी परित्याग गरेर आउँदा चाहिँ जानकारी गराएर रिजाइनेसन लेटर लेखेरै आउनुभयो कि यहाँबाट मात्रै थाहा दिँदै हुनुहुन्छ?
हजुर, मैले चाहिँ विशेष चाहिँ अब अहिले सामाजिक सञ्जालकै धेरै अब धेरैजनाले सामाजिक सञ्जालकै युग अथवा समय छ, सामाजिक सञ्जाल आफ्नो व्यक्तिगत फेसबुक पेजबाट लगाउँदाखेरि केही सीमितले मात्र हेर्नुहुन्छ भने यो युट्युब अथवा पत्रकार ज्यूहरूको मार्फतै भयो भने चाहिँ सबैले आधिकारिक रूपमा थाहा पनि पाउनुहुन्छ।
अब
र म जाँदा जाँदै पनि जसरी म एउटा सम्मानपूर्वक अथवा इमान्दारीपूर्वक मैले पार्टी प्रवेश गरेँ, जाँदा जाँदै पनि मैले फेरि पनि सम्मानपूर्वक नै हुन्छ नि त्यसरी जाँदा राम्रो होला कि भन्ने यो चाहिँ मेरो आफ्नै विचार अथवा आफ्नै निर्णयले चाहिँ यो मिडिया मार्फत नै चाहिँ पार्टी परित्यागको घोषणा गर्न चाहेको।
भनेपछि तपाईँले राजनीतिमा आफ्नो करियर नदेखेर, भविष्य नदेखेर चाहिँ आफ्नो व्यक्तिगत करियरमा फोकस हुन लाग्नु भएको हो,
हजुर, त्यसो नै त भन्न मिल्दैन, राजनीतिबाट नै करियरै हुँदैन भन्ने त होइन।
जसपाको राजनीतिमा भनौँ न।
जसपाबाट पनि अब हुँदैन भनेर त्यसरी हुन्छ नि आक्षेप लाउनु पनि हुँदैन। र राजनीतिमा निरन्तर लागि पर्दाखेरि केही कुराहरू सिक्ने अथवा आफ्नो व्यक्तिगत आफ्नो व्यक्तित्व विकास गर्ने, अहिलेको राजनीतिलाई बुझ्न सकिने धेरै कुराहरू चाहिँ बिल्डअप गर्न सकिन्छ। तर अहिले चाहिँ मैले अघि भने तत्काललाई चाहिँ मेरो आफ्नो करियरलाई नै चाहिँ अलिकति केही 60-70% चाहिँ करियरलाई नै दिनुपर्छ कि भन्ने अलिकति मैले चाहिँ सोचेर चाहिँ पार्टी परित्याग गर्ने आफ्नो व्यक्तिगत चाहिँ के भन्छ निर्णय हो। त्यसमा कसैको हुन्छ नि दबाब अथवा सामूहिक दबाब त्यस्तो केही छैन।
तपाईँको राजनीतिक पेसा हो कि समाजसेवा हो?
म चाहिँ पेसाभन्दा पनि आफै पनि एउटा समाजसेवा गरिरहँदाखेरि मैले त्योभन्दा ठुलो खुसी केही पनि भेट्दिनँ, त्यही भएर म चाहिँ समाजसेवा नै भन्छु। पेसालाई चाहिँ म लिँदिनँ। पेसा हो भने त मेरो धेरै पेसाहरू पनि छ। मैले आफ्नो व्यक्तिगत ड्राइभिङ सेन्टरहरूदेखि लिएर होइन धेरै कुरा अब यहाँ किन बताइरहने, धेरै साइड जबहरू आफैले पनि मैले स्थापना गरेर चलाइरहेको छु। म पेसाको रूपमा त मैले
तपाईँ खेलकुद क्षेत्रमा पनि हुनुहुन्छ,
अरू बाटोबाट पनि म जीविकोपार्जन अथवा पेसालाई नै अँगाल्न सक्छु। त्यसो भएको हुनाले म राजनीतिलाई नै चाहिँ पेसा भनेर भन्दिनँ, मलाई चाहिँ समाजसेवा भन्न नै रुचाउँछु म चाहिँ।
तर समाजसेवा गर्नको लागि त राजनीतिमा नहोमी पनि सकिन्छ होला नि त।
हजुर सकिन्छ, हजुर सकिन्छ।
राजनीतिमै आउनुको कारण चाहिँ के हो तपाईँको?
मैले 14 नम्बरमा रहेर राजनीतिमै नआए पनि समाजसेवाहरू गरिरहेको छु। यहाँहरूले प्रत्यक्ष नदेख्नु भए पनि कहीँ कतै सामाजिक सञ्जालहरूबाट देख्न सक्नुहुन्छ। र प्लस अब राजनीति पनि राजनीति पाटोबाट पनि जानुपर्छ, राजनीति पनि बुझ्नुपर्छ भनेर अहिलेको युवाहरू चाहिँ राजनीतिमा पनि आबद्ध हुँदा चाहिँ समाजसेवासँगै राजनीतिमा प्लस राजनीतिको बाटोबाट गयो भने चाहिँ अझै धेरै बुझ्ने अथवा आफ्नो हजुर
मतलब तपाईँको मतलब राजनीति समाजसेवा गर्नको लागि राजनीति पहुँच चाहिने रहेछ।
त्यो अहिलेको योमा चाहिँ थोर बहुत चाहिन्छ जस्तो नै लाग्छ। किनकि समाजसेवामा चाहिँ एउटा व्यक्तिगत भयो तर राजनीति लेभलबाट चाहिँ एउटा युनिटी हुन्छ नि। अब जसरी हामी फ्यामिली युनिटी हुन्छ त्यसरी नै अब राजनीतिमा पनि एउटा युनिटी नै भनेर बुझ्छु म। युनिटी पावरले चाहिँ केही न केही अब समाजसेवा गर्दाखेरि आफू एक्लो भयो नि त, एक्लैले अब समाजसेवा आफूले जति सकेको गर्न सक्यो, तर अब राजनीति पाटोबाट चाहिँ युनिटी भएपछि चाहिँ स्ट्रङ हुन्छ, अलिक देखिन्छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले त छोड्नुभयो। अशोक कुमार राईले 6 अर्ब पैसा जो छुट्याएको थियो नि, तत्कालीन मेयर, पूर्व मेयर हर्क साम्पाङले त्यो पैसा लिनु भएन ऋण भनेर, हर्क साम्पाङले नै गर्दाखेरि त्यो ऋण लिएको भन्नुहुन्छ अशोक राई चाहिँ।
हजुर हजुर हजुर।
यसको बारेमा तपाईँको टिप्पणी के छ?
यो को गलत हो, कसले ढाँटेको?
यसको बारेमा चाहिँ अब मैले को सही को गलत भनेर भन्न मिल्दैन। श्रद्धेय हाम्रो नेता अग्रज हाम्रो अभिभावक अशोक कुमार राईज्यूलाई नै यहाँहरूले क्वेसन गर्नु हुँदाखेरि चाहिँ अझ बेस्ट होला होइन। यो बारेमा चाहिँ अलिकति म त्यस्तो भास्ली सबै कुरा मसँग त्यति विज्ञता नभएको कुरा त नबोलेकै राम्रो होला। केही चाहिँ अब जुन प्रोग्रामहरू अथवा भेटघाटहरूमा त्यो विषयमा छलफल भएकै हो, तर यो विषयमा आधिकारिक यहाँले हाम्रो श्रद्धेय नेता अशोक कुमार राईज्यूलाई नै गर्नु हुँदाखेरि हजुर उत्तम हुन्छ होला।
उहाँलाई मैले सोधिसकेको छु। उहाँलाई सोद्धा के भन्नुभयो भने यो कोसीको पानीको ऋण लिने भनेर हर्क साम्पाङले अनुरोध गर्नुभयो।
हजुर
उहाँ त्यतिखेर युके जाँदै हुनुहुन्थ्यो, बच्चा र श्रीमती पनि लिएर आउनुभयो।
हजुर हजुर
त्यतिखेरको अर्थ सचिवले पनि यतिखेर कुनै ब्याङ्कले ऋण दिँदैन भन्दा भन्दैन उहाँको करकापले ऋण लियो।
हजुर
पछि चाहिँ ऋण भनेर अनुदान मात्रै लिने, ऋण नलिने भनेर मलाई फसाउनु भयो भन्नुभयो। तपाईँलाई थाहा छ नि, तपाईँलाई यति पनि थाहा छैन?
हजुर। थाहा छ भन्दा पनि त्यो खालको अब जस प्रोग्रामहरूमा अथवा भेटघाटहरूमा चाहिँ त्यो उहाँहरूले बोल्नुभएको अथवा छलफल भएको चाहिँ मैले सुनेको हो, तर एक्ज्याक्टली त्यो विषयमा चाहिँ यही हो भनेर चाहिँ मलाई अलिकति अनभिज्ञ नै भन्नुपर्छ भन्दा केही फरक पर्दैन जस्तो लाग्यो। किनकि आफूलाई जुन कुरा 100% कन्फर्म छैन त्यो विषयमा यस्तो भनेर बोल्दाखेरि चाहिँ मलाई अलिकति हुन्छ नि त्यो राम्रो पनि लाग्दैन। र जुन कुरा मसँग अनुभव छ, जुन कुरा मलाई 100% थाहा छ, 100% मैले जुन एन्सरहरू दिन सक्छु, बोल्न सक्छु, त्यो विषयमा जानकार छु, त्यसमा चाहिँ मैले बोल्नु राम्रो होला। र त्यो विषयमा चाहिँ मैले हजुरहरूसँग सरी नै भन्नुपर्छ। हाम्रो श्रद्धेय नेता अशोक कुमार राईज्यूलाई नै यहाँहरूले क्वेसन गरेर अथवा कुन कुरा चाहिँ सत्य हो अथवा उहाँहरूले आरोप मात्रै लाउनु भएको हो कि रियालिटी नै हो कि, यो क्वेसन चाहिँ हजुरहरूले उहाँलाई नै सोध्नु होला है।
उहाँलाई सोधिसक्यो हुनाले तपाईँलाई उहाँले चाहिँ यो कुरा भन्नुभएको छ, हर्क साम्पाङले नि ऋण लिनु लायो, पछि ऋण लिन्न भनेर मलाई फसायो भन्नुभएको छ।
हजुर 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 हजुर
उहाँले चाहिँ
हजुर। त्यही भएर म चाहिँ यो अघि पनि मैले भने होइन, मैले यसलाई ढाँटेको भनेर भन्नु मिल्दैन।
पार्टी छोड्यो भनेमा त्यति साह्रो ढाँट्न मिल्छ र?
हजुरलाई मैले अघि पनि भने मसँग जुन कुरा विज्ञता छ, जस्तै मैले अघि म फुटबलमा आबद्ध छु भने नि फुटबलसँगको नलेज अथवा मसँग जुन कुरा नलेज छ त्यो चाहिँ म हजुरहरूले क्वेसन गर्नु भने भन्न सक्छु, तर यो क्वेसनमा चाहिँ मैले हजुरहरूलाई सरी नै भन्नुपर्छ है।
अब तपाईँलाई अन्तमा चाहिँ मेरो चाहिँ एउटा क्वेसन, अशोक राई पनि संसदीय पार्टीमा आउनुपर्छ भन्ने कुरा छ, तपाईँको पार्टीको अध्यक्ष, अब तपाईँ त ढिलो चाँडो संसदीय पार्टीमा आउनु नै हुन्छ भन्ने नै बुझाइ छ धेरैको, होइन?
हजुर हजुर हजुर।
अशोक राई पनि संसदीय पार्टीमा आयो भने राम्रो हुन्छ, हर्क साम्पाङको पार्टीमा आउँदा राम्रो हुन्छ?
त्यो चाहिँ अब उहाँहरूको व्यक्तिगत विचार अथवा व्यक्तिगत उहाँहरूको निर्णय के छ त्यो त अब मलाई जानकार छैन। अब हामीभन्दा लगभग पचासौँ वर्ष राजनीति गरेर उहाँहरूले होइन एउटा अग्रज हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ, उहाँहरूले राजनीति गर्नुहुँदा त म जन्मेको पनि थिइनँ होला। त्यही भएर उहाँको व्यक्तिगत धारणा विचार के छ अथवा श्रम संस्कृतिमा आउनुहुन्छ आउनु हुँदैन अथवा जसपालाई नै निरन्तरता दिएर अगाडि बढ्नुहुन्छ, त्यो चाहिँ मैले यसै भनेर अहिले भन्न अलिकति सकिनँ। त्यसको लागि चाहिँ अब के भन्ने, सरी नै भन्छु है। उहाँलाई चाहिँ अब आउनु हुँदा राम्रो अथवा नआउनु हुँदाखेरि नराम्रो भनेर अब मैले उहाँको स्वत व्यक्तिगत विचार हो नि त, के छ त्यो चाहिँ उहाँलाई नै क्वेसन गर्नु हुँदाखेरि अझै बेस्ट होला।
उहाँलाई मैले गरिसकेको छु। तपाईँको व्यक्तिगत धारणा भनेको संसदीय पार्टीमा।
हजुर।